जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
KC Travel and Tours.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा पूर्व पर्यटन मन्त्री प्रेम आले हुन्छ। प्रेमजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब तपाईँ कुनै पनि पार्टीमा हुनुहुन्न आजको दिनमा?
छैन, म त एकदमै स्वतन्त्र छु।
नेपाल कम्युनिस्ट पार्टीबाट सुरु भएको तपाईँको यात्रा, एमालेबाट सुरु भएको तपाईँको यात्रा सबै अब सकियो।
सकियो।
पार्टीमा नरहने, कुनै पनि पार्टीमा नजाने, स्वतन्त्र रूपमै राजनीति गर्ने।
स्वतन्त्र भन्दा पनि कतिपय पार्टीका शीर्ष नेताहरूले कुरा त गरिराख्नु भएको छ, तर म चाहिँ छलफलमै छु। अहिले साथीभाइहरूसित छलफल गरिराखेको छु। उपयुक्त समय आयो भने यसको निर्णय म लिन्छु।
एकीकृत समाजवादी सकियो होइन, त्यो पार्टीको औचित्य रहेन। त्यो पार्टीबाट
अहिले घनश्याम भूषालले त्यसको
घनश्याम भूषालले पार्टी नेतृत्व गर्नुभएको छ।
नेतृत्व गरिराख्नु भएको छ, माधव नेपालले नसकेपछि अब घनश्यामजीको त के होला?
माधव नेपाल त गइसक्नुभयो, त प्रचण्ड सहकारी गरिसक्नुभयो,
गइसक्नुभयो। Nepali Communist Party,
Nepali Communist Party तपाईँ चाहिँ किन जानु भएन?
मलाई त इच्छै लागेन, कि त राम्रो मैले देखेन। अब भ्रष्टाचारको अन्त गर्ने, सुशासन कायम गर्ने जस्ता राम्रा नाराहरू जनताको बिचमा दिने, तर त्यो चाहिँ कार्यान्वयन नहुने के। त्यो हुनाले पनि मलाई वाक्क दिक्क भएर म चाहिँ यो दलप्रति आबद्ध छैन। तेस्रो पटकमा चाहिँ नै डोटीबाट निर्वाचित हुँदाखेरि पनि म पछिल्लो समय मैले माधव नेपाललाई मैले भनेको थिएँ, जनतालाई मैले गरेका प्रतिबद्धताहरू पुरा हुन साथ म तपाईँको पार्टीमा त म छैन, सांसदबाट पनि म राजीनामा दिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। तर दुर्भाग्यवश बिचमा यो जेनजीको आन्दोलनले गर्दाखेरि संसद पनि विघटन भयो र जनताका केही चाहिने विकास निर्माणका कामहरू रोकिएका छन्।
अब जनता समस्यामा छन्, पीडामा छन्। तपाईँ त एमालेमै जानुपर्ने मान्छे हो नि त। रामकुमारी झाँक्री, तपाईँको मित्र किसान श्रेष्ठ चाहिँ एमालेमा फर्काउनु भयो, घर फर्काउनु भयो।
होइन, मैले तपाईँलाई भनेँ नि ऋषिजी, अहिले म सल्लाहमा छु, सरसल्लाह गरिराखेको छु साथीभाइहरूसित। उपयुक्त समय आएपछि म अगाडि चाहिँ बढ्छु।
तपाईँ फेरि पनि त चुनाव त लड्नुहुन्छ नि, उम्मेदवारी त दिनुहुन्छ नि त।
त्यो पनि भन्न सकिँदैन। यो राजनीति भन्ने कुरा चाहिँ नि नमरिन्जेल गरिराख्ने कुरा पनि होइन। यो केही समयको लागि गर्ने, देश र जनताको लागि गर्ने, राम्रो गर्ने, जनतालाई खुसी बनाउने गरी काम गर्ने हो।
तर हाम्रो देशमा त मान्छेहरू राजनीति त गरिरहन्छ नि त, बाँचुन्जेल हेर्नु त, आर्यघाट नपुगुन्जेल।
त्यो त कतिपयको त्यो चाहिँ इच्छा पनि होला, केही म गर्छु भन्ने खालको चाहिँ हुटुटी पनि होला। तर ती मान्छेहरूले गरेका कुराहरू म चाहिँ त्यो गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब म तपाईँलाई छोटो उदाहरण दिन्छु। म पर्यटन मन्त्री हुँदाखेरि
तपाईँले गरेको काम
अब 8 महिना 12 दिन म पर्यटन मन्त्री थिएँ। सुरुमा कम्तीमा चाहिने प्लेनमा आएका मान्छेहरू बाहिरबाट आउँदाखेरि काठमाडौँ आउँदा ट्याक्सीले मात्रै तपाईँको त्यहाँबाट कलङ्की जानु पऱ्यो 2000 3000 रुपियाँ लिन्थ्यो। हेर्नुहोस्, अब आएका चाहिँ विद्यार्थीहरू छन्, अब तपाईँको चाहिने हरेक जिल्लाबाट आएका तपाईँको चाहिने अब श्रम गर्न आएका मान्छेहरू छन्, रोजगारीको सिलसिलामा आएका मान्छेहरू छन्, उनीहरूसित केही न केही चामल, पिठो, दाल होइन सामान हुँदाखेरि कम्तीमा त्यो सामान चाहिँ कलङ्की लग्दाखेरि 6-7 बजेपछि 2000 3000 रुपियाँ उनीहरूले महँगो भाडा तिर्नुपर्ने। अब ट्याक्सी खोज्न तल रिङ रोडमा जाउँ भने तपाईँको चाहिँ सामान चाहिँ चोरी हुने खतरा भयो। कम्तीमा चाहिँ एउटा सटल बस सुरुवात गरौँ न भनेर सुरु मैले त्यहाँबाट गरेँ, एउटा सानो कामबाट। आज सटल बसले त्यो निरन्तरता पाइराखेको छ। अब त्यहाँ आउने यात्रुमा चाहिँ आले बस भन्छन् त्यहाँ। हुन त मेरो त केही छैन, मैले त सुरुवात गरेको, आले बस भन्छन् भनेको सटल बस त चलिराखेको छ, रिङ रोडसम्म ल्याएर उसले त्यहाँ छोडिदिन्छ। त्यति मात्रै नभएर कोभिडको बेलामा तपाईँको 2000 तपाईँको PCR, 2000 तपाईँको ऱ्यापिड टेस्टमा लिन्थे, जबकि खाडी मुलुकमा जाने मजदुरहरू खाडी मुलुकमा जाँदाखेरि दुई दुईको दरले 4000 रुपियाँ लिने गर्थे। तर म गइसकेपछि मैले 1200 भन्दा बढी लिन पाइँदैन, ऱ्यापिडको 1200 र PCRको 1200, 2400मा मैले त्यसलाई सीमित गराएँ। त्यहाँ चाहिने भएका चाहिने तपाईँको चाहिने के भन्छ त्यसलाई, त्यो त्यहाँ भएको तपाईँको चाहिने बिचौलियाहरूको त्यहाँ महँगो चाहिँ तपाईँको PCR र ऱ्यापिड टेस्टबाट चाहिँ उठाउने ती मजदुरबाट पैसा, त्यो मैले बन्द गरेँ। मजदुरहरू तपाईँको चाहिने खाडी मुलुकमा जाँदाखेरि बस्ने कुरा त छोड्नुहोस्, उभिने ठाउँ पनि हुन्थेन त्यहाँ। र तिनीहरूको लागि एउटा चाहिने
होइन, तपाईँले काम गर्नुभयो तर भ्रष्टाचारलाई कारवाही गर्न तपाईँले पहल गर्नुपर्थ्यो नि त।
मैले चाहिँ भिआइपी चाहिने तपाईँको चाहिने बनाएँ, भिआइपी रुम बनाइदिएँ, तातो पानी, चिसो पानी, अनि चार्ज गर्ने चार्जर र नेट इन्टरनेट पनि चल्ने गरी कम्तीमा उठ्ने बेला आफ्नो घर परिवारसित ल म गएँ है भनेर कम्तीमा कुरा गर्न मिल्ने खालको त्यस्तो खालको वातावरण त्यो बेला मैले गरेको थिएँ। त्यसो भएको हुनाले त्यति मात्रै नभएर तपाईँलाई थाहा छ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भारत सरकारले 25 करोड रुपियाँ दिएको थियो यो तपाईँको धर्मशाला बनाउनको लागि, पशुपति धर्मशाला। देश विदेशबाट आएका चाहिने हिन्दू धर्मावलम्बीहरूले सस्तो सुलभ बस्न खान पाओस् भन्ने हेतुले 25 करोड रुपियाँ आइसी दिएको, तर त्यो एउटा ठेकदारको नाममा बतासलाई बुझाउने कामहरू भयो। त्यसपछि नारायणहिटी राजदरबार तपाईँको रोयल प्यालेस अफ नेपाल, हुन त राजतन्त्रको लागि हामी पनि हिजोको दिनमा सङ्घर्ष उत्रेका थियौँ, तर कुनै पनि देश विदेशमा हामी जाँदाखेरि हामीले त रोयल प्यालेस त हेर्छौँ नि हामी टिकट काटेर, राजा कहाँ खानुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, त्यो एउटा हिस्टोरिकल चिज हो नि। यी सबै कुराहरू र प्लस तपाईँलाई म अन्तमा भन्छु, यो तपाईँको काठमाडौँ एयरपोर्ट जहाँ तपाईँको चाहिने 17वटा जहाज राख्ने मात्र क्षमता छ नाइट पार्किङ, तर हामी यहाँ के गर्थ्यौँ भन्दाखेरि तपाईँको 51वटा जहाज त्यहाँ बस्ने गर्थ्यो। अनि त्यो पखेटा यताउता पुरा टच गरेर त्यो गङ्गुको बस पार्क जस्तै बनाएको थियो त्यहाँ। बाई the way तपाईँको हावाहुरी आएपछि एक आपसमा ठोकिएपछि दुर्घटना त हुन्छ नि ऋषिजी, त्यो दुईवटा मात्रै प्लेन क्र्यास हुँदैन, भएभरिका 51वटै जहाज तपाईँको क्र्यास हुन्छ र त्यसको आगो नजिकै हाम्रो 500 मिटरको दूरीमा इन्टरनेसनल तपाईँको फ्लाइटहरू त्यहाँ नाइट स्टे गर्छ, त्यो आगोको झेलको त्यहाँ पुग्न साथ त्यहाँ विस्फोट हुन्छ। त्यो विस्फोट, त्यो प्लेन क्र्यास भइसकेपछि 500 मिटर उता तपाईँको ओइल निगम छ हाम्रो सिनामङ्गलतिर, त्यहाँ तपाईँको आगो पुग्न साथ दसौँ हजार मान्छेको ज्यान जान्थ्यो। म मन्त्री भएको बेला त्यो रोक्ने प्रयास मैले गरेँ र भएका जहाजहरूलाई 17वटा भन्दा 18 राख्न नपाइने गरी मैले जम्मै जहाजहरू चाहिँ धनगढी, महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, विराटनगर, पोखरा लगायतको ठाउँमा चाहिँ मैले पठाइदिएँ। भनेपछि जनताले अनुभूति हुने काम मैले गरेँ। चाहे तपाईँ क्यासिनोको कुरा गर्नुहोस्, चाहे तपाईँ क्यासिनोको 1 अरब 5 करोड पैसा चाहिँ क्यासिनोबाट मैले त्यो बेला रोयल्टी उठाएँ, नतिर्नेलाई ठाउँका ठाउँ लाइसेन्स खारिज गरिदिएँ।
तपाईँले कति काम गर्नुभयो होइन, क्यासिनोको कुरा गर्दा सुधारको लागि प्रयत्न गर्नुभयो,
पछि न्यायालयले चाहिँ नि त्यसलाई चाहिँ स्टे अर्डर दियो। त्यसले गर्दाखेरि हर दिन नयाँ सबेरा
तर अन्तर्राष्ट्रिय एयरपोर्टहरूको कुरा गर्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा त भ्रष्टाचार भयो नि त, आयो नि त होइन कुराहरू त, काण्डहरू त।
भयो, आयो आयो।
तपाईँले पनि त्यतिखेर केही गर्न सक्नु भएन, कारवाही गर्न सक्नु भएन दोषीलाई।
होइन, यस्तो थियो ऋषिजी, के थियो भन्दाखेरि म तपाईँको चाहिँ नि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम सम्पन्न हुने बेला म चाहिँ मन्त्री भएको, मैले जिम्मेवारी पाएको। त्यो बेला म त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ ड्रेनहरू जम्मै भत्के थियो, अनि सरकारवालालाई सबलाई बोलाऊ, के छ यहाँको समस्या बुझाउँ भन्दाखेरि कस्तो गरिदियो भन्दा क्यानले जम्मै आफ्ना नजिकका आसेपासेलाई बोलाएर ए बढिया छ, गजब छ एयरपोर्ट भनेर देखाइदियो। केही गुनासो छ? छैन। पछि ड्रेनहरू भत्केको देखेपछि मैले इमिडिएटली चाइनिज कन्ट्र्याक्टर र त्यहाँको चाहिँ प्रोजेक्ट इन्चार्जलाई बोलाएर यो चाहिँ तुरुन्त बनाऊ है भनेर मैले निर्देशन दिएँ। पछि त्यो बन्यो पनि। भनेपछि पोखरा, तपाईँको पोखराको बहुत महत्त्वपूर्ण कुरा उठाउनु भएको छ ऋषिजी तपाईँले। Pokhara without any feasibility study नगरेर पोखरालाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने र त्यसलाई एउटा कमिसनको भाँडो बनाउने गरी यो काम अगाडि बढ्यो। मैले अघि पनि तपाईँलाई भने, म मन्त्री हुँदाखेरि लगभग काम सम्पन्न भइसकेको थियो, 95% कम्प्लिट भइसकेको थियो। त्यो बेलामा 15 अरबमा तपाईँको टेन्डर निकालेको थियो, 15 अरबमा टेन्डर निकालेको थियो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको। पछि गएर 15 अरबले ठेक्का पाउनु पर्ने सट्टामा 22 अरबलाई ठेक्का दिइयो त्यहाँ। भने 7 अरब राज्यको पैसा 7 अरब चाहिँ बढी चाइनिज कन्ट्र्याक्टरलाई दिएर 15 अरबको ठेक्का त लागत इस्टिमेट 15 अरबको 22 अरब दिएर चाहिँ ठेक्का दिइयो। 22 अरबमा पनि नपुगेर त्यसपछि गएर पछि 25 अरब 27 अरब गरेर अहिले 35 अरब रुपियाँ चाइनिज एक्जिम ब्याङ्कको लोन 35 अरब रुपियाँ पुगिसकेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। तर त्यहाँ जहाज जाँदैन। अब फुल लोडमा तपाईँको जहाज जानु पर्यो तर त्यो जाँदैन।
भने कति भ्रष्टाचार भयो होला ल भन्नुहोस् त। त्यहाँ 35 अरब राज्यको लगानी भइसकेपछि 35 अरब भ्रष्टाचार ठहर हुन्छ। किन भन्दाखेरि टेक्निसियन क्यानको चाहिने तपाईँको इन्जिनियर भनेको, त्यहाँको प्रोजेक्ट म्यानेजर भनेको उसले त सब थाहा हुनु पऱ्यो नि, जहाज जाने नजाने, लोड कति लिन्छ, प्लेन आउँछ कि आउँदैन, पेसेन्जर पाउँछ, जम्मै स्टडी गर्नु पऱ्यो नि। एउटा टेक्निकलले त्यो स्टडी नगरेर अन्दाजको भरमा तपाईँको चाहिँ राज्यको त्यत्रो पैसा चाहिने डुबायो। हेर्नुहोस्,
60 अर्ब भ्रष्टाचार भयो भने समाचार आइरहेको छ, वास्तविकता के हो?
होइन पोखराको कुरा मैले तपाईँलाई भने 15 अरब हामीले भनेका थियौँ, त्यो बेला लगभग 25 अरब जति चाइनिज एक्जिम ब्याङ्कको खर्च भयो। तर अहिले म कता कता सुन्दैछु 35 अरब पुर्याइसक्यो हेर्नु ऋषिजी। मैले 15मा तपाईँको 10 जोड्नुहोस् त 25 अरब भ्रष्टाचार भएको छ त्यहाँ।
तर त्यहाँ कुनै पनि जहाज अवतरण हुँदैन, अन्तर्राष्ट्रिय जहाजहरू
त्यति मात्रै होइन, कन्ट्र्याक्टमा के भनेछ भन्दाखेरि all taxes should be paid by contractor, ठेकदार कम्पनीले जति पनि ट्याक्स लाग्छ आफै तिर्नुपर्ने भनेर कन्ट्र्याक्टमा साइन भएको छ। चाइनिज कन्ट्र्याक्टर सिएमसी र तपाईँको क्यानको बिचमा। पछि गएर 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको ट्याक्स छुट गरेर त्यसमा पनि यिनीहरूले भ्रष्टाचार गरेका छन्। कति भयो होला भ्रष्टाचार हेर्नुहोस् त। अब आउनुहोस् तपाईँ भैरवामा।
होइन। भैरवमा तपाईँ र म गएको होइन भने भैँसी चरिरहेको हामीले देखा होइन एयरपोर्टमा।
भैरवामा हामी चाहिने पूर्व हामी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गौतम बुद्ध बुद्ध पूर्णिमाको दिनमा लुम्बिनीमा उहाँ आउनुभएको थियो होइन। मलाई पनि त्यसैमा इन्भाइट भयो थियो, पूर्व पर्यटन मन्त्रीको नाताले म गएको थिएँ। तपाईँ एउटा चाहिने जर्नलिस्टको नाताले तपाईँलाई पनि त्यहाँ इन्भाइट भयो थियो। पछि गएर तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँले मलाई बोलाउनु भयो, ल आउनुहोस् म त यहाँ छु, के छ ल भन्नुहोस् भन्दाखेरि म त्यहाँ गएँ। अब यहाँ कस्तो भाष्य तयार गर्यो भने प्रेम आलेले ऋषि धमलालाई सँगै लगेर त्यो भैँसी लखट्न लगाएर त्यो देखायो भन्ने खालको चाहिने कुप्रचार गरिएछ ऋषिजी। हेर्नुहोस्, म तपाईँलाई बताउँछु, पहिल्यै भैरवामा लगभग 400 बिघा जति जमिन अलरेडी खरिद गरेर त्यो एयरपोर्ट बनेको थियो। जबकि त्यो एयरपोर्टमा ठुलो जहाजहरू त्यहाँ जाँदाखेरि तपाईँको चाहिने कहिलेकाहीँ आकाशमा प्लेन होल्ड हुँदाखेरि 3 देखि 4 किलोमिटर चाहिने तपाईँको भारतको सुनौली बोर्डरबाट 3-4 किलोमिटर तपाईँको आकाश चाहिँ होल्ड गर्थ्यो त्यो जहाजले। भनेपछि भारत सरकारले त त्यसलाई चाहिँ ऊ त अनुमति त दिएको छैन, त्यही पनि एउटा मित्र राष्ट्रको नाताले उसले चाहिँ त्यसलाई स्वीकार गर्यो। पछि के भयो भन्दाखेरि तपाईँको चाहिँ जग्गा खरिद गर्ने नाममा जब यही बनेको एयरपोर्ट त तपाईँको चाहिँ 4 किलोमिटर तपाईँको आकाश त्यसले ओखटी राखेछ भने भएन भनेर फेरि यता तपाईँको चाहिँ उत्तरतर्फ तपाईँको चाहिँ दक्षिणतर्फ अझै तपाईँको चाहिँ खोला चाहिँ खरिद गरेर 4 लाख बिघाको दरले खरिद गरेको छ, 4 करोड रुपियाँको दरले चाहिँ राज्यलाई बिक्री गरेको छ। अब तपाईँ भन्नु होला कसले गर्यो भनेर, नेपाली काङ्ग्रेस एमालेका दखल राख्ने पटक पटक मन्त्री हुने नेताहरूको मिलोमतमा त्यहाँ भ्रष्टाचार भएको छ।
कसले गर्यो त? दोषी को?
लगभग 23 अरब तपाईँको चाहिने त्यहाँ चाहिने तपाईँको चाहिने बजेट एलोकेट गरेछ
नाम भन्नुहोस् न, भ्रष्टाचारी को हो त? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा 23 अर्ब रुपियाँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 23 अरब रुपियाँ 4 लाख बिघामा खरिद गरेर 4 करोड बिघामा तपाईँको त्यहाँ बिक्री गरेको छ। भनेपछि कति घोटाला भयो तपाईँ हेर्नुहोस् त। यस्तो खालको चाहिने भ्रष्टाचार भएको छ। मैले पटक पटक यो कुरा मैले चाहिँ टेलिभिजनमा बोलेको छु, यो कुरा मैले चाहिने सार्वजनिक लेखा समितिमा उठाएको छु।
होइन, मैले धेरै पटक उठान गरेको छु मुद्दा होइन।
यो मैले तपाईँको चाहिने
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा म धेरै पटक पुगेँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा म धेरै पटक पुगेँ, मैले स्थलगत रिपोर्टिङ गरेको छु क्या।
जानुभएको छ तपाईँ त्यहाँ, हो तपाईँ जानुभएछ, तपाईँले देख्नुभएछ, जम्मै खोला छ त्यहाँ, पहिला मान्छे डुबेर पनि त्यहाँ मरेका छन् होइन। त्यस्तो ठाउँमा चाहिने क्यानले जग्गा खरिद गरेर ठुला दलका हैसियत भएका नेताहरूको मिलोमतमा त्यो धन्दा भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दा हामीले उठाएका कुराहरू, प्रेम आलेले उठाएका कुराहरू, मैले अरू सांसदहरूलाई लबिङ गरेर उठाएका कुराहरू यो टाइममा यदि यी भ्रष्टहरूलाई चाहिने राज्यले कारबाही गरेको भए आज जेनजीको जन्म हुन्थेन। हेर्नुहोस्, जेनजीका ती बालबालिकाहरूलाई 9 क्लास, 10 क्लास, 11 क्लास, 12 क्लासमा पढ्ने भाइ बहिनीहरूलाई थाहा हुन्छ त पोखरामा के भ्रष्टाचार भयो, नलिङचोकको हेलिपोर्टमा कति भ्रष्टाचार भयो थाहा हुन्छ उहाँहरूलाई?
हेलिपोर्टमा भ्रष्टाचार भयो,
भैरवाकोमा कति भ्रष्टाचार भयो भने थाहा हुन्छ? थाहा हुँदैन। हामीले कराएर, हामीले बोलेर ती भाइ बहिनीहरूले हेरे सामाजिक सञ्जालमा, त्यसपछि गएर यो आन्दोलन भएको। समयमा यदि राज्यले त्यहाँ ध्यान दिएको भए अवश्य पनि चाहिने आज यो दिन देख्न पर्थेन। त्यसो भए पापको घडा ऋषिजी,
तर तपाईँले चाहिँ प्रतिम अधिकारीको नामै किटान गर्नुभयो नि त। उहाँले भ्रष्टाचार गरेको छ भने तपाईँले कसरी भन्नुभयो?
पापको घडा भरिएको थियो, फुट्न पऱ्यो त्यो फुट्यो, राम्रै भयो।
यति मैले भने तपाईँलाई।
नागरिक उड्डयन प्राधिकरणको प्रमुख हो नि त होइन, प्रदीप अधिकारीमाथि तपाईँले बारम्बार आक्रमण गर्नुभयो।
भएको कुरा मैले नगर्ने। म जनताबाट डोटी जिल्लाबाट 3 पटक म लगातार निर्वाचित भएर आएको, त्यहाँको चाहिने आमा दाजुभाइ दिदीबहिनीहरूको अपार माया आशीर्वाद लिएर एउटा मगरको छोरोमा निर्वाचित भएर आएपछि देशमा भएका विकृति विसङ्गतिको विषय मैले नबोल्ने? मैले शपथ खाने बेला मैले त्यो भनेको छु, म जे देख्छु त्यो बोल्छु भनेर मैले बोलेँ। मैले बोल्नु पर्थ्यो, मैले बोलेँ,
तपाईँले सार्वजनिक लेखा समिति पनि बोल्नुभयो त्यतिखेर,
मैले पटक पटक मैले बोलेको छु। मैले भैरवामा तपाईँको मिडियामा मैले भनेको छु ऋषिजी, यो टेलर मात्रै हो। मैले पार्लियामेन्टमा भनेको छु यो टेलर हो। खैर नलिन चोकमा जुन चाहिँ नि भ्रष्टाचार भएको छ, without any feasibility study नगरेरै, DPR नगरेर हचुवाको भरमा त्यहाँ चाहिँ हेलिपोर्ट बनाइएको छ नलिन चोकमा, जबकि त्यहाँ ठुल्ठुला चाहिँ घरहरू छन्। बाई the way भोलि चाहिँ हेलिकप्टर त्यहाँ ल्यान्ड गर्दाखेरि तपाईँको घरबाट चाहिँ कपडाहरू उडेर, लुगा कपडाहरू उडेर तपाईँको पकेट हेलिकप्टरको पङ्खामा गयो भने त्यो त क्र्यास हुन्छ नि त। पाइलटहरूले यो जोखिम छ हुँदैन भन्दा भन्दा जबरजस्ती क्यानको डिजीले एउटा हुकुमी शैलीमा, एउटा हिटलर शैलीमा जबरजस्ती त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ तपाईँको फ्लाइट गराएको छ। त्यसपछि उनीहरूले हामी सक्दै सक्दैनौँ भनेपछि कतिपय चाहिँ हेलिकप्टरका सञ्चालकहरूको चाहिँ ग्राउन्डेड पनि गरेको छ, कतिपय चाहिँ तपाईँको पाइलटको चाहिँ लाइसेन्स खारिज पनि गरेको छ, कतिलाई उडानमा रोक लगाएको छ। यस्तो खालको तानाशाही कति दिन टिक्ने हो? त्यही हुनाले टेलर भन्थेँ मैले, अब फिल्म भर्खरै सुरु भएको छ।
तर आज अख्तियारले छ नि प्रदीप अधिकारीमाथि मुद्दा दायर गर्यो नि
नलिन चोकबाट सुरु भएको छ। अब मुद्दा भ्रष्टाचारीको ले गरेको भ्रष्टाचारीलाई प्रमाणित भइसकेपछि मुद्दा दायर नगरेर के उहाँ धुपबत्ती बाल्ने त? म अख्तियार प्रमुखलाई धन्यवाद दिन चाहन्छु, म एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, किन मैले उठाएको, त्यसपछि अरू मान्य सांसदहरूले उठाएको मुद्दा, पत्रकार साथीहरू तपाईँहरू जस्तो चाहिँ लोकप्रिय पत्रकार लगायत सबै सञ्चार माध्यमले उठाएको मुद्दा आज चाहिँ कम्तीमा एउटा सुरुवात भएको छ।
प्रेम राईलाई।
फिल्म सुरु भयो, अब फिल्म सुरु भयो, अब इन्टरभेल तपाईँको पोखरामा जाँदाखेरि हुन्छ। अब फिल्म सुरु भयो फेरि।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको नि अब जाँचबुझ हुन्छ, छानबिन हुन्छ, अख्तियारले मुद्दा दायर गर्न सक्छ।
हो हो हो, यही काम विगतबाट चाहिँ जनताकोबाट निर्वाचित भएको सरकारले गरेको भए आज जेनजीको उत्पन्न हुने थिएन। आखिर विद्रोहबाट आएको सरकारले पनि काम त गर्दो रहेछ नि त। 3 महिना पुगेको छैन, धमाधम भ्रष्टाचारीलाई चाहिँ भित्र हाल्ने कामहरू भएको छ, कारवाही गर्ने कामहरू भएको छ। म यो सरकारका सम्मान्य प्रधानमन्त्री आदरणीय सुशीला कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै काम विगतको सरकारहरूले गर्दै भए आज यो दिन देख्न पर्ने थिएन। त्यसो भएको हुँदा यी कामदेखि पनि हामी सुध्रिन जरुरी छ।
भ्रष्टाचारलाई कारवाही गर्न सरकार कम्मर कसरी लागेको छ?
जोसुकै भ्रष्टाचारी होस् कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ।
अब लहरो तान्दा परो थर्किन्छ भन्छ नि, वास्तविकता के हो यो प्रकारमा?
अब जो जो छ भ्रष्टाचारी त्यसमा जसले अकुट सम्पत्ति कमाएको छ, राज्यको सम्पत्ति दोहन गरेको छ, त्यसलाई त कारवाही गर्नुपर्छ, राज्यले कारवाही गर्नुपर्छ।
अनि तपाईँले आज जनतालाई के बताउनुहोस् भन्दाखेरि प्रदीप अधिकारीले भ्रष्टाचार गरेकै छ,
ए बाबा नगरेको भए त किन आज उहाँ जेल जानुहुन्थ्यो त? जेल त जानुभयो नि त, विशेष अदालतमा मुद्दा दायर भएको छ। तपाईँ आफैले बोल्नुभएको छ भ्रष्टाचारको विषयमा, पटक पटक तपाईँले आवाज उठाउनु भएको छ। त्यसो भएको हुनाले जोसुकै होस्, यदि उहाँ मात्रै नभएर जोसुकै होस्, आज तपाईँलाई म एउटा कुरा भनौँ, प्रदीप अधिकारी भन्ने तपाईँले नाउँ लिइहाल्नु, मलाई नाउँ लिने इच्छा पनि थिएन। जुन तपाईँको अहिले कारबाही अगाडि बढेको छ, 3 दिन म्याद थप भएको छ, उहाँ अहिले थुनामा हुनुहुन्छ। आज क्यान नेपाल नागरिक उड्डयन प्राधिकरणले जति पनि कर्मचारीहरू छन्, more than 95% they are celebrating Deepawali. उनीहरूले दीप प्रज्वलन गरेका छन्, खुसी भएका छन्।
कर्मचारीहरूले
हो, कर्मचारीहरूले दीप प्रज्वलन गरेर they are very happy today, धेरै खुसी भएका छन्।
सेलिब्रेसन गरे।
हो, एकदम खुसी भएका छन् उनीहरू। किनभने एउटा शासक, एउटा भ्रष्टाचारी, एउटा भ्रष्टाचारीको नाइकेलाई राज्यले आज तह लगाएको छ। त्यो हुनाले they all are celebrating today, एकदम खुसी छन् सबै।
नागरिक उड्डयन प्राधिकरणमा पनि त भ्रष्टाचार त धेरै भएको छ नि त।
त्यो भएको हुनाले त गयो त, हामीले कराएर, हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर, विगतमा तपाईँले देख्नुभयो नि कतिपय सांसदहरू त्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्णय गर्दाखेरि सिग्नेचर नगरेर भागेका मान्छे पनि छन् नि ऋषिजी। आज जनताको बिचमा तिनीहरू भोट माग्न जाँदाखेरि के भन्छ जनताले भन्नुहोस् त? यदि सुशासनको प्रत्याभूति दिएको भए आज म स्वतन्त्र बस्ने थिएन, म पनि पार्टीमै आबद्ध हुन्थेँ।
वाक्क दिक्क लागेर म चाहिँ आज स्वतन्त्र भएको छु,
आज तपाईँले एउटा मुद्दा त उठान गर्नुभयो होइन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ देशमा होइन, जोसुकै होस्।
एकदम छु।
अब ठुला ठुला नेताहरूको नाम पनि मुछिया छ नि त। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा यो बनाउँदाखेरि अरबौँको भ्रष्टाचार भएको छ नि त
विभिन्न विभिन्न काण्डहरू आज देशमा 30 खरब रुपियाँ ऋण पुगिसक्यो नेपाललाई। नेपाल सरकारले 30 खरब ऋण पुगिसकेको छ। कतिपय ठाउँमा त्यो सदुपयोग पनि भयो होला, कतिपय ठाउँमा एभ्रिथिङ is policy corruption, कागज मिलाउने खाने। म त 12 वर्ष कन्टिन्यू पार्लियामेन्टमा छु नि। अब मलाई लाग्दैन अब निर्वाचन भयो भने यो दलहरूले आफ्नो पोजिसन कायम गर्ला विगत जस्तो मलाई लाग्दैन, किन नयाँ दलहरूको पनि उत्पन्न भइसकेको छ। आज नयाँ र पुरानो दल मिलाएर करिब 135वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्, तिनको पनि सम्भावना मैले प्रबल देख्छु ऋषिजी।
होइन। हाम्रो देशमा धेरै काण्डै काण्ड छ। सबै काण्डको छानबिन गरेर दोषीलाई कारबाही गर्न वर्तमान सरकार सक्षम होला?
अब यो सरकारले चाहिँ विगतको भन्दा चाहिँ सुशासनको प्रत्याभूति चाहिँ दिएछ ऋषिजी, त्यो जनताले फिल पनि गरिराखेका छन्। यदि अझै केही समय पायो भने म अर्को पनि भन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की उहाँले नै त्यो पर्यटन मन्त्रालय आफूले सम्हालेको हुनाले पनि यो चाहिँ अगाडि बढेको हो, यो अगाडि बढेको हो।
यो प्रकरण अगाडि बढ्यो।
अब अरूलाई जिम्मा लगाए भए के हुन्थ्यो मलाई थाहा छैन। उहाँ एउटा स्ट्रङ नेपालको प्रथम महिला प्रधानमन्त्री हुनुहुन्छ। सुशासन त कायम गर्ने गरी, अनुभूति दिलाउने गरी जनताले उहाँले काम त गर्नुभयो नि।
तर तपाईँको कार्यकालमा नियुक्ति भएका मान्छेहरू किन भ्रष्ट भए त?
ए बाबा, मैले भने नि, म जुनसुकै दलबाट हो,
युवराज अधिकारी, प्रदीप अधिकारी तपाईँले नियुक्त गरे होइन भने
अब एउटा भ्रष्टाचारी त गयो नि त। अब म पनि पार्टीको मातहतमा भइसकेपछि त्यही दलले मलाई मन्त्री बनायो। अब त्यही दलको निर्देशन पटक पटक गरेर दिँदाखेरि अब त्यो त गर्नु पर्यो। त्यो त मैले विगतमा पनि भन्दै आएको छु नि।
तपाईँलाई दबाब थियो प्रदीप अधिकारीलाई नारी उड्डयन प्राधिकरणको प्रमुख बनाउनु।
मैले भनिसकेँ त, पार्लियामेन्टबाट भनेको छु मैले, सार्वजनिक लेखा समितिमा मैले बोलेको छु। त्यसपछि तपाईँकै चाहिँ प्राइम टिभीमा हाम्रो कृष्ण मल्लजी उहाँको इन्टरभ्यूमा मैले भनेको छु। यो त मैले भनिसकेको छु। त्यही हुनाले पनि नेताहरूसित वाक्क दिक्क भएर म चाहिँ स्वतन्त्र बसेको छु।
अब कुनै पनि दलमा नजाने, पुरानो दलमा।
अब यस्तो छ, अब म चाहिँ सरसल्लाह गरिराखेको छु, मैले अघि पनि भने, अहिले म तटस्थै छु, कुनै दलमा पनि म अहिले छैन र मलाई हतार पनि छैन,
त्यसो भए तपाईँलाई म आज छ नि दलको कुरा भन्दा पनि जाँदा जाँदै अब हाम्रो देशको एयरपोर्टकै कुरा गर्दाखेरि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट सुचारू हुन सक्छ, चल्न सक्छ?
चल्न सक्दैन, कुनै हालतमा पनि सक्दैन। पोखराको अहिले पनि तपाईँको 3-0बाट ल्यान्ड हुन्छ, तर 1-2बाट चाहिँ त्यो चाहिँ ल्यान्डिङ हुँदैन। त्यहाँ थुप्रै अब्सटेकलहरू छ, अलिकता पनि मिस्टेक भयो भने त्यो क्र्यास हुन्छ प्लेन। त्यो भ्रष्टाचार गर्नको लागि नै त्यसको जन्म भएको त्यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमान बन्द गरे हुन्छ, केही काम छैन, केही काम छैन।
ती एयरपोर्टहरू अब बन्द गरे हुन्छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्द गरे हुन्छ, त्यसको औचित्य छैन।
जसले त्यसको जसले पोखरा र भैरवको नाममा अकुत सम्पत्ति कमाएको छ, त्यस्ता भ्रष्टाचारीहरूलाई जेल हालेर उनीहरूले कमाएका पैसाहरू जति पनि छ काला धनहरू, त्यो चाहिँ नेपाल सरकारको ढुकुटीमा ल्याउनुपर्छ, उनीहरू चाहिँ सजायको भागीदार बन्नुपर्छ।
तर हाम्रो देशमा धेरै भ्रष्टाचारी छन् नि प्रेमजी।
त्यही हुनाले त जेनजीको उत्पन्न भयो त ऋषिजी। 2 दिनमा सरकार ढलेन त, 2 दिनमा सरकार ढलेन।
जेनजीहरूले त जे गरे ठिक गरे।
अब राज्यले कमी कमजोरी गर्दाखेरि हामी पनि कहिलेकाहीँ मास पिन्ने बेला घुन पिन्नेका छौँ। अब मेरो पनि त्यहाँ चाहिँ घर थियो, मैले ब्याङ्कबाट लोन लिएर चाहिँ घर बनाएको, मेरो घर जलाइदियो त्यहाँ। तर त्यो जेनजी भाइ बहिनीहरूले गरेको छैन। त्यहाँ चाहिँ मसित पूर्वाग्रही भएका चाहिँ त्यहाँ मेरै क्षेत्रका मान्छेहरूको त्यसमा चाहिँ सहभागिता छ, जो मैले किटानी जाहेरी दिएर तिनलाई पक्राउको लागि मैले चाहिँ त्यहाँ निवेदन पनि दिइसकेको छु।
तपाईँको घर जलाउने को त?
अहिले कोही इन्डिया भागेका छन्, कोही मलेसिया भागेका छन्, तर तिनीहरूलाई म खाल्टो मुनि भए पनि खनेर भए पनि म ल्याउनेवाला छु कानुनी दायरामा ऋषिजी। आज म करिब 3 महिना 2 लगभग तपाईँको चाहिने 80-83 दिन आज भयो त्यो मेरो घर जलेको। म आज पहिलोपटक तपाईँको मिडियामा यसरी बोलिराखेको छु, छोड्नेवाला छैन म।
तपाईँको घर जलाउनेको नाम तपाईँलाई थाहा छ,
कालले छोड्छ, आलेले छोड्दैन, कालले छोड्छ, आलेले छोड्दैन। किन भन्दाखेरि मैले भ्रष्टाचार गरेछ भने प्रमाणित गर्नु पर्यो, म झुन्डिन तयार छु भनेपछि मैले ब्याङ्कबाट ऋण लिएर घर बनाउँदाखेरि मेरो घर आगो लगाउनु पर्ने कारण के छ त?
ती मान्छेहरू तपाईँले चिन्नु भएको छ।
बिना कुनै कारण। अब भ्रष्टाचारको चाहिँ अन्त हुनु पर्यो, सुशासन कायम हुनु पर्यो भने जेनजीले आवाज उठाएको छ, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो। सबभन्दा बढी उठाउने मान्छे प्रेम आले, मेरै घर जलाइदियो भनेपछि यहाँ घुसपेट भएको छ ऋषिजी, त्यसको हिसाब किताब हुन्छ।
आगामी निर्वाचनमा छ नि नयाँ पुस्ताहरू नयाँ दलहरू आउँछन्, त्यसो भए
स्योर आउँछन्। तर नयाँ दलहरू के गर्नु पर्यो, जस्तो तपाईँको दुर्गा प्रसाईकै कुरा गरौँ, हाम्रो एलिजा म्यामले पनि खोल्नु भएको छ, त्यस्तै तपाईँको चाहिने कुलमानको, त्यसपछि गएर त हाम्रो चाहिने खगेन्द्र सुनारजी हुनुहुन्छ होइन, अनि रवि सबै दलहरू साना नयाँ दलहरू, अब रवि लामिछानेको त पुरानै दल हो, रेशमजीको पनि पुरानै दल हो, सबै यदि मिलेर गयो भने अवश्य पनि बहुमत चाहिँ आउँछ,
अवश्य नै बहुमत आउँछ।
नेपाली जनताले एकपटक नयाँ दललाई हेर्न चाहेका छन्, चाहे त्यो बालेन पनि त्यसैमा होस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन लगायत सबै दलहरू एक ठाउँमा आएर अब एउटा पार्टी हुने सम्भावना त म देख्दिनँ ऋषिजी, छुट्टा छुट्टै दल भए पनि कम्तीमा चाहिने गठबन्धन गरेर यदि चाहिँ मोर्चा बनाएर यदि गयो भने मलाई लाग्छ बहुमत चाहिँ आउँछ, आउँछ।
नयाँ दललाई जनताले गठबन्धन गरेर जानु बहुमत आउँछ, चुनाव हुन्छ, फागुन 21 चुनाव हुन्छ।
मलाई त्यो मैले विश्लेषण गरिराखेको छु, मैले यसो हेर्दाखेरि बहुमत आउँछ।
अनि चुनाव कहिले हुन्छ?
चुनाव त खै अब सरकारले अब चुनावको मिति तय गरिसकेको छ, हेरौँ चुनाव होला भन्ने आश गरौँ।
तपाईँ पनि ढुक्क हुनुहुन्न निर्वाचन हुन्छ फागुन 21
चुनाव हुन्छ भन्ने कुरा आइराखेको छ होइन, सबै दलहरू त्यसमा पोजिटिभै छन्। अब एमाले अहिले महाधिवेशन पनि छ, अब संसद पुनर्स्थापनाको कुरा उहाँहरूले गर्नुभएको छ, अब हेर्दै जाउँ के हुन्छ, अब अदालतले के गर्छ।
तपाईँ संसद पुनर्स्थापना पक्षमा कि निर्वाचन पक्षमा?
यो कोर्टमा बल छ, अब कहाँ हान्छ थाहा छैन।
तपाईँ पुनर्स्थापनाकै पक्षमा
होइन? अब कोर्टलाई छोडौँ न, अहिले हामीले भन्नुपर्ने के छ र त्यसमा? अब यत्रो जेन्जीको विद्रोह भएको छ होइन, अब फेरि त्यो संसद पुनर्स्थापना गरेर पनि हुने भएन, केही छैन। नयाँ जनादेशमा जाँदा नै बेटर होला जस्तो मलाई लाग्छ।
Thank you so much Prem आलेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
धन्यवाद, धन्यवाद।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
KC Travel and Tours.